नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर गान्धी पण्डितसँग, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते कुलचन्द्रजी, ठिकै छ।
आरामै हुनुहुन्छ? अब यो तपाईँ र मैले कुराकानी गर्दा सबैभन्दा तातिएको विषय दुर्गा प्रसाईलाई चाहिँ साइबर अपराधको मुद्दामा धरौटी मिल्यो। रवि लामिछाने विरुद्धको जो अनुसन्धान जो थियो रवि लामिछानेका बारेमा त्यो अन्तिम चरणमा छ र मुद्दा दायरको प्रक्रियामा छ। यसैबाट सुरु गरौँ, रवि लामिछानेबाट सुरु गरौँ। अब के हुन्छ न्यायिक प्रक्रिया चाहिँ?
अहिले मैले यो अहिले सबैले मिडियामा पनि आइसकेको छ।
अह
आजको दिनसम्म उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ।
अह
भन्नुको मतलब प्रहरीले उहाँलाई अनुसन्धानको क्रममा आफ्नो हिरासतमा राखेको छ।
अह
तर हिरासतमा राख्नको लागि कुनै पनि प्रहरीले कुनै पनि व्यक्तिलाई आफ्नो हिरासतमा राख्नलाई 24 घन्टाभन्दा बढी राख्न सक्दैन।
अह
24 घन्टाभन्दा बढी अनुसन्धान जे कारणले राख्यो ऊ भए पनि राख्नको लागि चाहिँ अदालतको अनुमति चाहिन्छ। त्यसैले प्रहरीले यो सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण यो तिनवटा मुद्दामा अनुसन्धान गर्ने क्रममा विभिन्न समय लाग्ने भएको हुनाले प्रत्येक दिन प्रत्येक समयमा अदालतबाट थुनामा राखेर नै अनुसन्धान गरी पाऊँ, अनुसन्धान गर्नलाई हिरासतमा राखी पाऊँ भनेर दिएको निवेदनमा अदालतले प्रत्येकचोटि म्याद थप गरेर थुनामा राखेर अनुसन्धान गर्नु भन्ने इजाजत दिएको हुनाले त्यो अनुसार गरियो।
अह
अब के छ, अहिले त त्यो ठगीमा भए 30 दिन, सङ्गठित अपराध भए 60 दिन र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानलाई 90 दिन दिएको हुनाले अब तर सँगसँगै रविजी मात्रै होइन, छवि लामिछाने लगायत अरू रम्तेलहरू पनि सबै यो मुद्दामा जोडिएको हुनाले जुन बेला छवि राज जोशीलाई समात्यो त्यो मितिबाट 90 दिनभित्र मात्र मुद्दा दायर गर्नु अगाडि भएको हुनाले अब त्यो चाहिँ पुस 8-10 गतेभित्रमा चाहिँ मुद्दा चाहिँ चलाइसक्नुपर्ने हुनाले अब 5 दिन थपेको छ।
अह अह जोशी अर्थात् रविभन्दा एक महिना अगाडि बढे।
र अब के हुन्छ प्रक्रियागत कुरा, प्रहरीले अनुसन्धान गरिसकेको छ सबै ठाउँमा।
ओहो अह
अनुसन्धान भनेको बयान लिने, प्रमाण सङ्कलन गर्ने, सबै चिज तथ्यहरू गरेर त्यो प्रमाण बयान तथ्यहरू सङ्कलन गरेपछि मुद्दा चलाउन पर्ने छ या छैन, उसले सङ्कलन गरेको प्रमाण तथ्यले रवि विरुद्ध मुद्दा चल्नै सक्ने अवस्थाको छैन भन्ने लाग्यो भने त्यो अनुसारको सिफारिस गर्छ।
अह प्रमाण पर्याप्त छ कि छैन भनेको त्यहीँबाटै सकिहाल्यो।
छैन सकेर उसले, तर उसले त भने उसले सिफारिस कसलाई गर्छ, सरकारी वकिललाई।
अह
मलाई भन्न दिनुहोस्, यदि मुद्दा चल्ने रहेछ भने यो कसो गरेको व्यक्ति चाहिँ मुद्दा चलाउनुपर्छ भनेर प्रहरी प्रतिवेदन सरकारी वकिल समक्ष पेस हुन्छ।
अह अह अह
त्यो प्रहरी प्रतिवेदन आएपछि प्रहरी प्रतिवेदनमा प्रमाण, अभियुक्तको बयान, के अभियोगीको, अभियुक्त नभनौँ, अभियोग लागेको व्यक्तिको बयान, अरू आरोपीको बयान सबै राखेर सरकारी वकिलले हेर्छ।
अह आरोपी बनाउँछ। अह
प्रमाण हेरेर मुद्दा चल्ने वा नचल्ने भन्ने हेर्छ। यदि सबै प्रमाणलाई सरकारी वकिललाई मुद्दा चल्ने जस्तो लागेन भने जुन अस्ति चाहिँ कोशीको मन्त्रीलाई मुद्दा लीलामणिलाई जसरी छोड्यो त्यसरी रवि लामिछानेलाई पनि छोडिदिन सक्छ।
लीला बल्लभ अधिकारीको
मुद्दा चल्दैन भनेर उहाँले हिरासत मुक्त गरिदिन सक्छ।
अह
होइन, अदालतमै जानु पऱ्यो, अहिलेसम्म अदालत गएको छैन।
त्यो भनेको अदालतमै नपुगी। ओ अँ
यदि मुद्दा चल्ने छ भने लाग्यो भने सरकारी वकिलले कुन मुद्दा अन्तर्गत के सजाय गर्ने, सङ्गठित अपराधमा लगाउने हो कि चाहिँ ठगीको लगाउने हो, कति या तिनटै अपराध गरेका छन् भने यो अपराधमा यो चाहिँ सजाय हुन्छ भनेर बिको र सयको दाबी गरेर प्रहरी अभियोग पत्र अदालतमा पेस गर्छ।
ठगेको हो कि?
सरकारी वकिलले मुद्दा चलाउनको लागि जिल्ला अदालतमा अभियोग पत्र पेस गरेपछि अब यो सबै कुरा अदालतको क्षेत्राधिकारभित्र पर्यो।
हो
अहिलेसम्म अधिकारको क्षेत्राधिकार गरेन।
छैन।
आजको त्यति भन्दै गर्दा म भन्यो, आजको दिनमा अदालतले थुन भनेर थुनेको होइन, वास्तवमा सरकारी वकिलले या प्रहरीले हामीलाई थुन्नुपर्छ भनेर माग गरेको हुनाले ल थुन्ने भए थुन भनेर प्रहरीको इच्छा अनुसार माग गरे अनुसार मात्रै दिएको।
अँ हो
त्यसरी अब पेस गरेपछि अब अदालतकोमा पेस मुद्दापछि सबै प्रतिवादीलाई अदालत समक्ष प्रस्तुत गरिन्छ र सबै प्रतिवादीको बयान गराइन्छ। यदि अदालतमा उपस्थित हो मैले कसुर गरेको छु भनेर बयान दियो भने त स्वतः नै थुन्चेमा जानुपर्ने भयो र ऊ चाहिँ अभियोगको नै स्वीकार गरेपछि ऊ थुनिनै पर्छ। यदि सबैले अभियोगमा इन्कार गरे र प्रहरीमा गरेको बयानको पनि इन्कार गरेको अवस्था छ भने त्यसपछि अदालतले सबै प्रमाण कागज हेरेर आफ्नो अदालतमा बयान गरिसकेपछि ती सबै अदालतमा भएको बयान, प्रहरीमा भएको बयान प्रमाण हेरेर रवि लामिछाने लगायत सबै प्रतिवादीले थुनामा राखेर मुद्दाको प्रतिवाद गर्ने हो कि पूर्वपक्ष गराउने हो भन्ने एउटा कुरा। अर्को होइन थुनामा त राख्नु पर्दैन, केही धरौटी लिएर जमानीमा छोड्ने, धरौटीमा राखेर तारिखमा राख्ने, धरौटीमा लिएर अब मुद्दाको पूर्वपक्ष गर्ने भन्ने, वा होइन प्रमाणले त्यति बलियो छैन, उहाँ भागी जाने सम्भावना पनि छैन, साधारण तारिखमा नै उहाँलाई मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्छ। त्यो गर्ने नितान्त न्यायिक निर्णय कुरा, विवेकी कुरा हो। त्यसै अदालतले त्यो गरेपछि त्यो तिनवटा या त उहाँ थुनामा पनि जान सक्नुहुन्छ पूर्वपक्षको लागि, उहाँ धरौटी लिएर 10 लाख 20 लाख 1 करोड मागेर पनि उहाँलाई त्यहाँ बाहिर आउन सक्नुहुन्छ, वा केही नगरेर साधारण तारिख पनि दिन सक्ने, यो नै न्यायिक प्रक्रिया हो। अब मलाई लाग्छ आज मात्रै उहाँको लागि 5 दिन म्याद थपेको भएको हुनाले सम्भवतः 5 दिन, अब भोलि 5 दिन थपेपछि भोलि सरकारले, मैले सुने अनुसार प्रहरीले प्रहरी प्रतिवेदन भोलि पेस गर्दैछ अरे। त्यो 4-5 दिनमा सरकारी वकिलले सबै प्रमाण बुझेर अभियोग पत्र पनि तयार गर्नु पऱ्यो। त्यो गर्दाखेरि 5 दिनमा पुगेन भने फेरि प्रहरीले माग्न सक्छ केही समयलाई भनेर। तर सामान्यतः अब 5 दिन सक्ने 5 दिनभित्र गरेर मुद्दा दायर हुन्छ भन्ने यही नै अहिले प्रक्रियागत कुरा हो।
तर त बाँकी भएको समयमै सघाउनु चाहिँ पर्यो। तर यहाँनिर एउटा प्रश्न के छ भने सर, सरकारै लाग्यो भने जे पनि गर्दो रहेछ भन्ने एउटा भाषा छ क्या। अब त्यो सरकारै लाग्यो भन्ने शब्द त अन्त्य हुने अवस्थामा छ। अब त अदालतको विषय हुन्छ होइन, अदालतले अब के विवेक प्रयोग गर्छ अथवा के सोध्छ, प्रमाणहरूले के बोल्छ, त्यो हुने रह्यो अवस्था। तपाईँलाई चाहिँ आजको दिनमा कुन कुन मुद्दा लाग्छन् जस्तो लाग्छ?
अब अनुसन्धान 3टा नै गरेको छ सङ्गठित अपराध, तर सङ्गठित अपराध आफैमा नयाँ अपराध होइन।
हो, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण होइन, अपराधहरूमा सङ्गठन हुने हो।
कुनै अपराध गर्नको लागि बनेको सङ्गठित भएको हुनाले उहाँ ठगीमा त संलग्न भएको देखिनै पर्यो।
ओहो
ठगीमा संलग्न भएको देखिएमा रवि लामिछानेले सहकारीले ठगी गरेको प्रमाणबाट पुष्टि हुने अवस्था आएमा सङ्गठित अपराध स्वतः नै आकेश गराउन सकिन्छ।
ओह अह अह
किनभने 3 वा 3भन्दा बढी व्यक्ति मिलेर 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने कसुरको लागि मिलोमतो भयो भने सङ्गठित अपराध आउँछ। सङ्गठित अपराधको सहयोग के भने अरू हुने अपराधमा डेढी थपिने कुरा हो। अर्को आउन सक्ने भनेको
सम्पत्ति शुद्धिकरण
सम्पत्ति शुद्धिकरण हो, त्यसमा 5-7 वर्षमा पनि मुद्दा लाग्न सक्छ। तर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नुको लागि मैले कानुनी कुरा बोल्दैछु।
अह
आज तपाईँलाई मैले व्याख्या गर्दाखेरि मैले रविजीको लयर पनि होइन, रविजीको विरोध पनि गर्न खोजेन, मैले सरकारको विरोध गर्नु पनि गरेको होइन, मैले तपाईँका श्रोता सर्वसाधारणले कानुनी कुरा बुझ्न सक्नु भनेर त्यो भनेपछि सम्पत्ति शुद्धिकरणमा दुईवटा अवस्था हुन्छ।
होइन होइन, एकदम कानुनको दृष्टिकोण
एउटा, कुनै व्यक्तिले गैर कानुनी रूपबाट सम्पत्ति कमाएको रहेछ, इलिगल ड्रग बेचेर, हतियार बेचेर, घुस खाएर कुनै पैसा राखेको छ र त्यो पैसा मैले चाहिँ कसैलाई दिएँ र त्यो लिने मान्छेले यो ठगी अपराध गरेर कमाएको पैसा हो भनेर लिने र त्यसलाई व्यवस्था गरेर अरू ठाउँमा लगानी गर्ने, आफ्नो खातामा राखेर त्यसलाई गर्न खोज्यो भने त्यो सङ्गठित अपराध हुन्छ।
हो,
अर्को सङ्गठित अपराध के हुन्छ भने कुनै व्यक्तिले आफ्नो पैसा जुन आतङ्ककारी गतिविधि, लुटपाट, एक्सटोर्सन जस्ता कुरा काम गरेर एउटा सङ्गठन आपराधिक समूह बनाएर यदि अरूलाई गर्न खोजेको छ भने त्यस्तोमा पनि सङ्गठित पनि हो पनि अर्काको त्यही गैर कानुनी पैसालाई आफ्नो खातामा ल्याएर लगानी गरेको छ भने व्हाइट गरेको चाहिँ लन्ड गरेको।
अथवा व्हाइट मनी बनाउन खोज्यो भने अथवा सङ्गठन अपराधी कार्य गर्न लगानी गर्यो भने ओ बुझ्ने भाषामा
अब यो मलाई लाग्छ प्रमाण के छ थाहा छैन, प्रहरीको प्रमाण हामीलाई थाहा हुँदैन। अहिलेसम्म सुनेको तपाईँ मिडियामा आएको कुराबाट त्यस्तो सङ्गठित अपराध असुल गरेर कुनै पैसा, ड्रगको पैसा, हतियारको पैसा आएको पनि देखिँदैन र उहाँले कुनै सङ्गठित ग्रुप बनाएर चाहिँ गरेको नदेखेको र सङ्गठित अपराध आफैमा लाग्न सक्ने अवस्था नदेखिन्छ। तर यो मेरो नितान्त मेरो अहिले देखेको मेरो चाहिँ विश्लेषणसम्म हो। तेस्रो कुरा के छ भने एउटा कुराले सङ्गठित अपराध के अरे यो सम्पत्ति शुद्धिकरण के लाग्दैन भने यदि कसैले पैसा कमाएको रहेछ, ट्याक्स तिरेको रहेनछ र पैसा देखियो भने त्यस्तोमा चाहिँ आयकर ऐनअनुसार ट्याक्स नतिरेको कारवाही हुनसक्छ। यदि विदेशी विनिमय मुद्राबाट पैसा लिने पठाउने गरेको छ भने विदेशी विनिमय मुद्रा ऐन 2017-19 को अनुसार कारवाही गर्नुपर्छ। त्यसमा अनुसन्धान भएको देखिएको छैन। त्यसरी विदेशी मुद्राको चाहिँ छ जस्तो लाग्दैन। यो तिनवटामा चाहिँ उहाँलाई लाग्ने भनेको नै अहिलेको अवस्थामा के अरे सहकारी ठगी नै हो। अब त मैले सोधिहाल्नु होला सहकारीको सहकारी ठगी हुनको लागि सहकारी ऐन 2074 73 हो कि 74 को दफा 122 ले स्पष्ट व्यवस्था गरेको छ।
ओहो
कुनै सहकारीमा बसेका सञ्चालक, यसका सेयरधनी वा व्यवस्थापकले सहकारीकोमा जम्मा भएको आफ्ना मेम्बरको पैसालाई दुरुपयोग गर्ने, आफूले खर्च गरिदिने र कोहीसित मिलेर ऋण गलत तरिकाबाट ऋण प्रवाह गर्ने र चाहिँ सहकारीलाई डुबाउने र आफूलाई फाइदा हुने वा कसैले सहकारीबाट ऋण लिने र सहकारीले ऋण तिर्ने मनसाय नभएर त्यसलाई हिनामिना गर्ने अवस्था लिने या एउटा काम गर्छु भनेर ऋण लिने, गर्ने बेला चाहिँ व्यापार गर्छु भनेर ऋण लिने, त्यो ऋण लिएर चाहिँ जग्गा किनेर चाहिँ क्विक इन्कम गर्न खोजेर गऱ्यो भने त्यो दुई पक्ष ऋण लिने र ऋण दिने दुवैलाई चाहिँ के चाहिँ सहकारी ठगी मुद्दा लाग्न सक्छ।
अर्कै काम गर्ने
अब रवि लामिछानेजीलाई जुन अनुसन्धान भएर जुन सहकारीमा मुद्दा चलाउन खोजेको छ त्यसमा के कुरा पुष्टि गर्नु पर्यो भने रवि लामिछानेले कुनै सहकारीको मेम्बर भएको हुनु पर्यो, सदस्य भएर उहाँको नाममा त्यो सहकारीमा खाता खोलेको हुनु पर्यो र त्यो सहकारीले उहाँलाई ऋण दिएको हुनु पर्यो। त्यो ऋण लिएर उहाँले पैसा झिकेर हिनामिना गरेको र नतिरेको र त्यो
यहाँनिर अलिकति प्रश्न पारिहाल्नु, जस्तो सहकारीको सदस्य नै भएन र ऋण लिएको रहेछ भने त झन् गैर कानुनी काम हो नि, होइन?
हुन्छ हो। सहकारीको मेम्बर नभइकन लियो भने लिनेलाई पनि दोष हुन्छ त हुन्छ, दिनेलाई पनि हुन्छ, नभए पनि।
अह अह
तर के भने ऋण त लिएको देखिनु पऱ्यो नि।
अह
ऋण लिनलाई त कागज त्यसै गर्दैन।
अह
मैले कुनै सहकारीमा ऋण लिएको छु भन्नलाई त अर्काले गान्धीको नाम राखेर अर्को खाता खोलेर अर्काले साइन गर्यो भने त मैले ऋण लिएको मानिँदैन।
यसको अर्थ कुनै पनि सहकारीबाट गोर्खा मिडियामा पैसा आउनु भनेको रविले सहकारीको पैसा खानु होइन।
त्यसलाई त्यसरी नभनौँ। अझ यदि रवि लामिछानेले सहकारीमा मेम्बर भएको छैन, उनले सिग्नेचर गरेका छैनन्, उनले ऋण लिएका छैनन् र कुनै कारणबाट सहकारीबाट त्यो सहकारी कुनै उसको मेम्बरलाई ऋण दियो, इक्जाम्पल 1 करोड रुपियाँ भनौँ न, गोर्खा मिडियामा आएको रहेछ।
अह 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 अह
कसरी आएको रहेछ म भनौँ, के अरे सुप्रिम सहकारीमा चाहिँ ऋण दिने हो।
अह अह अह
सुप्रिम सहकारीले आफ्नो सदस्य, कुनै पनि सहकारीले आफ्नो सदस्य बाहेक, सदस्य व्यक्ति बाहेक, प्राकृतिक व्यक्ति बाहेक न कम्पनी न अर्को बाहिरको व्यक्तिलाई ऋण दिनु मिल्दैन। त्यो सुप्रिम सहकारीले के गर्छ भने 1 करोड रुपियाँ एउटा आफ्नै मेम्बरलाई ऋण दिने भयो। ऋण दिनुको मतलब कागज गराएर ल ऋण तिमीलाई दिएँ भनेर, ल रोशनी भनौँ न इक्जाम्पल हो कि होइन, रोशनी नाम आएको मैले इक्जाम्पलको लागि रोशनीको नाम 1 करोडको खाता खोलियो।
अह रोशनी अह
अब सूर्य के अरे सुप्रिम सहकारीले पैसा 1 करोड दिन्छ रोशनीलाई र रोशनीको नाममा खाता बनाएर त्यो खातामा जम्मा गरिन्छ। अब रोशनीले सुप्रिम सहकारीबाट ऋण लिएको देखियो।
ओहो
अब त्यो ऋण लिएपछि रोशनीले त पैसा जसलाई पनि दिन सक्ने भयो, तपाईँले सिक्नुभयो, कम्पनी दिनुभयो।
मलाई दिनु पर्छ, तपाईँलाई दिनु, रविलाई दिए पनि भयो।
र त्यही अनुसार उनले आफ्नो ऋण लिएको हुनाले त्यो ऋण लिएर उनले के गरिन् त भन्दा एउटा चेक काटेर गोर्खा मिडियामा जम्मा गरिन्।
अह अह अँ अह अह
उनले आफैले गरिन्, ऋण दिएको होइन। सुप्रिम सहकारीबाट लिएको ऋण पैसा आफूले जिम्मेवारी लिएर त्यो पैसा गोर्खा मिडियामा जम्मा गरेको देखिन्छ। गोर्खा मिडियामा त्यो पैसा जम्मा भइसकेपछि अब त्यो पैसा गोर्खा मिडियाको भयो, खातामा जम्मा भएपछि। अब गोर्खा मिडिया नेटवर्क भनेको प्राइभेट लिमिटेड कम्पनी हो। कम्पनी ऐन 2063 को दफा 7 अनुसार दर्ता भएको, कम्पनी रजिस्टरमा दर्ता भएको लिगल इन्टिटी, कानुनी व्यक्ति हो। ऊ हामी जस्तै व्यक्ति हो। उसले सम्पत्ति किन्न पनि सक्छ, उसले खाता पनि खोल्न सक्छ, खातामा चेक पनि काट्न सक्छ, पैसा लिनु पनि सक्छ, दिनु पनि सक्छ, उसलाई मुद्दा हाल्न पनि सकिन्छ, उसले मुद्दा हाल्न पनि सक्छ।
खर्च गर्न पनि सक्छ।
तर यति भन्दै गर्दा उसको त सर्टिफिकेट मात्रै हो, तपाईँले अनुहार छैन, मुटु छैन, हात छैन, कसरी काम गर्छ भन्दाखेरि त्यो काम गर्नुको लागि प्रत्येक सेयर धनी वा सञ्चालक कम्पनीको प्रतिनिधि हुन्छन् भनेर सर्वव्यापी नियम बेलायतबाट विकास भएको पद्धति हो। र त्यो पद्धतिलाई स्वीकार गर्दै हाम्रो कम्पनी ल ऐन 2063 को दफा 95 ले के भन्छ भने कुनै पनि सहकारीको काम कारबाहीको लागि सञ्चालक समिति हुन्छ। त्यो सञ्चालक समिति त्यस्ता कानुनी व्यक्तिको प्रतिनिधि हो, एजेन्ट हो र त्यो सञ्चालक समितिले खाता खोल्नको लागि, पैसा झिक्नको लागि एउटा एजेन्ट बनाउँछ। कुनै सेयरहोल्डर, कुनै जस्तो रवि लामिछाने यहाँ एक्जिक्युटिभ डाइरेक्टर थियो। अब कम्पनीको पैसालाई चेक काट्नको लागि तिमीलाई नियुक्ति गरेको छ, चेक काट्ने व्यक्ति तिमीले कम्पनीको लागि चेक काटिदिनु भन्यो। यहाँ अब के भयो विवाद अहिले रवि लामिछानेजीलाई जुन अस्ति 35वटा चेकको केस आयो विभिन्न सहकारी भन्दाखेरि रवि लामिछानेले चेक काटेको देखेको छ।
40वटा।
चेक चाहिँ कसको त भन्दाखेरि रवि लामिछानेको चेक होइन, गोर्खा मिडिया कम्पनीको cheque, account holder Gorkha media, उसले चेक काट्यो त कसलाई भन्दाखेरि ब्याज तिर्नको लागि विभिन्न सहकारीले थियो।
सहकारीहरूलाई।
त्यो बेलामा अब साइन त गर्नु पऱ्यो, चेक त गोर्खा मिडियाको, गोर्खा मिडियाले आफूले कसरी साइन गर्ने, गोर्खा मिडियाले दिनु छ। तर अनि त्यसपछि दफा 95 अनुसार भएको प्रतिनिधिले सञ्चालक समितिले अधिकार दियो, ए रवि तिमी कम्पनीको तर्फबाट साइन गरिदेऊ है भनेर ऊ अब साइन गर्ने वारिस बन्यो।
एकै शब्दमा भनौँ, ती 40वटा चेकमा हस्ताक्षर गर्नु रविको त्यो अपराधिक काम होइन।
अनि म अपराध नहोला, त्यसरी नहोला, फेरि यसरी म अपराध पछि आउँछ।
अह
त्यो साइन गर्नु रविले आफैले साइन गरेको मानिँदैन।
अँ
त्यो चेक साइन गरेको गोर्खा मिडियाले साइन गरेको हो। गोर्खा सुन्नु, गोर्खा मिडिया नेटको प्राइभेट मिडियाको लागि वारिस भएर रविले साइन गरेको हो।
प्रहरीले दाबी गरे जस्तो प्रमाण हो कि होइन भन्ने कुरा? अँ अँ
त्यसै उनीहरूले साइन गरेर पैसा पठायो। भोलि त्यो पैसा अब जम्मा तिर्यो ब्याज, ब्याज कसरी तिर्यो?
अँ
गोर्खा मिडियाले त ऋण लिनु मिल्दैन, ऋण चाहिँ नलिने, ब्याज तिर्ने भनेपछि अब यो तिर्दाखेरि गोर्खा मिडियाको चेकबाट ब्याज तिर्दाखेरि रवि लामिछानेको दायित्व कति हो त?
अँ अँ ब्याज चाहिँ तिर्ने। अँ
ऊ आफै दोषी हो कि ठगी गर्यो कि उसलाई के कुन कानुन सहकारी ऐन अनुसार सजाय हुनुपर्ने हो कि कम्पनी ल अनुसार भन्नु पर्यो?
हो। अँ
यो घटनाक्रम के देख्यो भने मैले कम्पनी लको कुरा गर्दैछु।
अँ
कम्पनी ल अनुसार कुनै इडीले कुनै कम्पनीको चेकमा साइन गर्छ भने उसले आफ्नो व्यक्तिगत रूपबाट साइन गरेको होइन, कम्पनीको लागि साइन गरेको हो। कम्पनीको लागि साइन गर्दा गलत तरिकाबाट साइन गर्यो, ऋणै दिन नहुने ठाउँमा ऋण दियो भने त्यसमा चाहिँ कम्पनीले सञ्चालक समितिले निर्णय गरे होला। यदि सञ्चालक समितिले निर्णय गरेको छ भने मैले सञ्चालक समितिको निर्णय अनुसार नै चेक काटे आउँ भन्नु पायो। यदि सञ्चालक समितिले निर्णय नगरिकन उसले सिधै काटेर दिएको रहेछ भने उसलाई दोष हुन्छ। उसले के गर्यो भन्दा फिडिसियरी ड्युटी, न्यासीय दायित्व चाहिँ उल्लङ्घन गर्यो, जुन कम्पनी ऐन 2063 को दफा 79 मा भएको छ। अब न्यासीय दायित्व फिडिसियरी ड्युटी भनेको के हो भने कुनै पनि कम्पनीको प्रतिनिधिले, एजेन्टले कुनै काम गर्दा कम्पनीको लागि काम गर्दा कम्पनीको हित भलाइको लागि काम गर्नुपर्छ। कम्पनीको बजेट या रकम चलाउँदाखेरि कम्पनीलाई हिनामुना नहुने गरेर कम्पनीलाई फाइदा हुने गरेर काम गर्नुपर्छ। तर कम्पनीलाई नोक्सान हुने गरेर आफूलाई फाइदा, आफ्नो परिवारलाई फाइदा, तर कम्पनीलाई नोक्सान हुने काम गर्नु चाहिँ हुँदैन। गऱ्यो भने त्यो के अरे फिडिसियरी ड्युटी उल्लङ्घन गरेको हुन्छ। त्यो गऱ्यो भने ऊ 2 वर्षसम्म कैदको सजाय लाग्छ। त्यसैले त्यो चेक जुन ब्याज तिरियो, त्यो त्यो गोर्खा मिडियाको चेक काटेर यदि रवि लामिछानेले चेक काटेर 40वटा चेकबाट पैसा तिरेका छन् भने उनले यदि जानी जानी कम्पनीको निर्णय बिना, सञ्चालकको समितिको निर्णय बिना उनले सिधै चेक काटेर दिएको रहेछ भने ऊ दोषीको भागी हुन्छ 2 वर्ष।
त्यो भनेको 2 वर्ष होला। अँ
तर एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न के छ भने दोषीको भागी त हुन्छ, मुद्दा चलाउने कसले?
अँ
कम्पनी ऐन 2030 को 100 दफा 139 ले के भन्यो भने त्यसरी फिडिसियरी ड्युटी उल्लङ्घन गरेर कम्पनीको सम्पत्ति हिनामिना गर्ने व्यक्तिलाई त्यही कम्पनीको सञ्चालकले मुद्दा हाल्यो भने उसलाई मुद्दा पनि चल्न सक्छ त्यो उच्च अदालतमा।
अँ
एकातिर मुद्दा चलेर 2 वर्ष जेल पनि जान्छ, जति हिनामिना गरेको पैसा पनि फिर्ता लिन पनि पाउँछ, बिगो पनि पाउँछ।
अँ बिगो। भनेको जीवी राईले मुद्दा हाल्नु पऱ्यो रविलाई त यसमा त,
ओ जीवी राईले या छविलाल लामिछानेले या कसैले या जो जो सेलबाट हाल्नु पऱ्यो, कोही मान्छेले हाल्नु पऱ्यो, हाल्नु मिल्दैन, कम्पनीमा चाहिँ मिल्दैन।
जोशीले। अँ सरकारले मुद्दा हाल्ने होइन।
कम्पनी त्यसैले तपाईँले बुझ्नु पर्ने कुरा, त्यसैले मैले सुरुमै भनेको थिएँ, जुन दिन संसदीय छानबिन उच्च समितिले रिपोर्ट ल्यायो, त्यो रिपोर्टमा के भने रवि लामिछानेले हामीले सबै छानबिन गऱ्यौँ 3 महिना लगाएर, रविजीले प्रत्यक्ष रूपबाट सहकारीबाट पैसा देखेन, तर सहकारीको पैसा घुमेर गोर्खा मिडियामा आएको हुनाले त्यो गोर्खा मिडियामा आएको पैसा पनि सहकारीको पैसा हो।
अँ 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 ल्याएको देखिएन। अँ
त्यो पैसा हिनामिना गरेकोमा प्रचलित कानुन अनुसार कारवाही गर्नु भनेर कम्पनी ल र अरू कानुन गऱ्यो भनेपछि त्यो दिन उहाँ बच्नुभयो भने मैले बोलेकै हो। त्यसैले आजको दिन मैले बोलेको होइन, कानुनले त भन्यो भन्यो, सहकारीले पनि त्यही कुरा भनेको हुनाले आज सहकारी मलाई लाग्छ यदि रवि लामिछानेले कहीँ न कहीँ कम्पनीको सहकारीबाट ऋण लिने, उहाँले आफैले गरेको भए दोषी हुन्छ, उहाँले कुनै सहकारीबाट ऋण लिने, खाता चाहिँ त्यो सहकारी खोल्ने, त्यहाँबाट चेक काटेर उहाँले यहाँ ल्याएको भए उहाँ चाहिँ दोषीको भागी हुन्छ।
अँ अँ हस्ताक्षरै गरेर त्यसबाट त उसले समितिले नै मुक्ति दिइसकेको छ।
दिइसक्यो, मैले दिएको छु भने चाहिँ अब यो कानुनी कुरा भन्दैछु है।
अँ
यसले गर्दा चाहिँ मैले कानुनको व्याख्या गर्दाखेरि अहिले रविजीलाई फाइदा हुनु पुग्यो। अनि मलाई के दोष लाग्छ भने गान्धी पण्डित लबीको लयर हो भनेर।
अब अर्को कुरा नि यहीँनिर अब तपाईँ हामी पो एउटा लेम्यान, हामीलाई सबैतिरको पहुँच हुँदैन, तर प्रहरीले त अनुसन्धान गर्दै गर्दा त ठ्याक्क तिनवटा चाहिँ लेजर राख्न सक्यो। सहकारीबाट ब्याङ्कमा गएको पैसा, ब्याङ्कबाट गोर्खा मिडियामा गएको अथवा गोर्खा मिडियामा डाइरेक्ट गएको, त्यहाँबाट चाहिँ रवि लामिछाने, त्यहाँबाट ब्याङ्कमा गएको, उनको कहाँ गयो त्यो त हेर्न सक्छ नि। त्यसरी हेर्दा एउटा पैसा आयो, सपोज 1000 रुपियाँ आयो गोर्खा मिडियामा कुनै ती 5वटा सहकारीबाट, त्यो गोर्खा मिडियाबाट ठक्क गएको देखियो रवि लामिछानेमा भने त्यो त त्यहीँबाट गएको पैसा हो र यिनीहरूले यसलाई व्हाइट मेसिन, व्हाइट पैसा बनाउने मेसिन बनाए गोर्खा मिडियालाई भन्न सकिन्छ सकिँदैन?
हेर्नुहोस्, त्यो सम्पत्ति शुद्धिकरण ऐनको त्यो व्याख्या पनि गर्न सकिन्छ। कहिलेकाहीँ अपराध गर्नको लागि नक्कली कम्पनीको रूप धारण गरेर पैसा ल्याउने कारवाही गर्ने हो।
हो, व्हाइट मनी भन्यौँ नि अघि हामीले।
अब यो भन्नलाई पनि एउटा कुरा के भने के गोर्खा मिडियाको चाहिँ ग्यालेक्सी टिभी चल्दै नचल्या हो र? एक वर्ष चलाएकै हो, तर खुवाएकै छ, गरेको छ, त्यसमा पनि कम्पनी दर्ता भएको एक वर्षपछि मात्रै रवि लामिछाने छिर्नु भएको छ, 7 महिनापछि।
हो, तलब खुवाएकै हो।
त्यसै हुनाले उनी मिलेर कम्पनी व्हाइट मनी गरेको भन्ने आउँदैन कि कम्पनी नचलेको भए भन्न सकिन्थ्यो होला, कम्पनी त चलेकै थियो त, हुँदै होइन नि।
अथवा त्यो चाहिँ झोले कम्पनी मात्रै बनाएको भए।
यो त एज गुड एज एकदमै नेसनल टिभीबाट त्यो 80 नै 70 करोड ल्याएर यत्र यत्र मिडिया 101 पत्रकार आएर एक वर्ष त चलेकै हो नि। त्यसैले साम चाहिँ भन्नु मिल्दैन, किन प्रमाणले सबै हेर्नुपर्छ। बरु एउटा कुरा त मैले अहिले उठाइहाल्नु भयो, यो मुद्दाको क्रक्स भनेको के भने प्रहरीले जताततैको चेक निकाल्यो, रवि लामिछानेले काटेको 40वटा चेक पनि निकाल्न सक्यो, रोशनीले साइन गरेको पनि जम्मै निकाल्छ, तर एउटा कागज किन चेक निकाल्न सकेन भने सुप्रिम सहकारीबाट जुन 1.5 करोड पैसा आएको थियो त्यो त चेकैबाट आएको।
प्लिज। निकाल्यो।
सुप्रिम सहकारीले रोशनीको खातामा ऋण दियो, त्यो ऋणको पैसा झिक्नलाई रोशनीले चेक काटिन्, त्यो चेक कलेक्सनमा राखिन्, कलेक्सन गरेपछि त्यो पैसा गोर्खा मिडियामा आयो।
दियो।
त्यो रोशनीले साइन गरेको चेक हेर्न पायो भने जम्मै कुरा टुङ्गो लाग्छ। त्यो चेक जुन सहकारी सुप्रिम सहकारीबाट रोशनीको खातामा गएर रोशनीले काटेको चेकमा र जुन चेकबाट पैसा गोर्खा मिडियामा आएको थियो त्यो चेकको फोटोकपी निक्ल्यो भने त रविको सिग्नेचर छ कि छैन स्पष्ट देखिन्छ। त्यो चेक कहाँ गयो थाहा छैन। त्यो चेकको फोटोकपी ब्याङ्कमा पनि हुनसक्छ, त्यो चेकको फोटोकपी चाहिँ सुप्रिम सहकारीमा पनि हुनसक्छ, कहाँ गयो?
सबैभन्दा मुख्य जड चाहिँ त्यो हो।
सबैभन्दा ठुलो प्रमाण थियो, त्यो प्रमाण चाहिँ देखिएको छैन। मलाई अचम्म के लाग्यो, प्रहरीले 40वटा राखेर निकालेर 40, उसले त उसले आफ्नो चेक काटेको होइन।
अब अर्को
यदि उसले त्यो चेक जुन काट्यो नि त्यसमा रवि लामिछानेको चेक राखेर उसले काटेर पठाएको भए रवि लामिछाने कम्पनीबाट आफ्नो पैसामा ल्यायो र आफ्नो चेकबाट तिरेको भए ऊ पनि दोषी हुने थियो।
यसलाई एकदमै साँगुरो बनाएर हामीले के भनौँ भने सर, रवि लामिछानेले सहकारीबाट डाइरेक्ट पैसा ल्याउन संलग्न छ कि छैन प्रश्न त्यतिमा अड्क्यो,
हो त्यति बेला। अब त्यो कुरा चाहिँ प्रमाण संसदीय छानबिन समितिले त 3 महिना हेरेको छैन भन्यो, त्यति भन्दै गर्दा प्रमाण त आउन सक्छ नि।
छैन भनेको छ।
प्रहरीले ल्यायो भने ल्याउनु पनि सक्छ, तर ल्याए पनि उहाँ जानुभयो, ल्याएन भने उहाँलाई चाहिँ यो सहकारी ठगीको मुद्दा चाहिँ कमजोर भयो,
प्रहरीले ल्याउन पनि सक्छ, सहकारीको ठगी नै भएन भने त सङ्गठित अपराध पनि भएन होला।
भएन। अब सम्पत्ति शुद्धिकरण त अलिक गाह्रै कुरा हो, त्यो प्रमाणित गर्नु धेरै कुरा पर्छ।
अब अर्को कुरा चाहिँ विभिन्न जिल्ला 5, 4, 5वटा जिल्ला घुमाइरह्यो प्रहरीले। अब केन्द्रीय अनुसन्धान ब्युरो छ सिआइबीले, त्यो त कुनै पनि मुद्दाहरू जुन हुन्छन् विभिन्न जिल्लामा त्यसलाई केन्द्रीकृत गरेर अनुसन्धान गर्ने अधिकार छ। उनले प्रहरीले हिरासतका रूपमा राख्नलाई केन्द्रीय हिरासत बनाऊ रविका लागि कास्की रोज्दै गर्दा यो जिल्ला जिल्ला हिँड्न आउन जरुरी थियो?
थिएन र उनलाई ल्याएर सबै डकुमेन्ट ल्याएर बयानै गराउने त हो नि, बयानै गराउने कुरा हो, त्यो थिएन।
हो।
अब कुरा के गर्यो भने सबै प्रमाण प्रत्येक जिल्लामा गइयो। अब एउटा कुरा के हुनसक्छ भने प्रत्येक जिल्लामा मुद्दा चलाउनु खोजिया हो कि, तर मुद्दा चलाउनु खोजे पनि अब बढी पनि त उनको त जुन जता मुद्दा चलायो 90 दिन 60 दिनभन्दा बढी पाउँदैन।
म त्यही पुग्दैछु।
यो मुद्दाले त तानिएको हुनाले यदि यो मुद्दामा भोलि उनी चाहिँ भोलि मुद्दा दायर भएर थुन चेकमा उनलाई तारिखमा छोड्यो भने अरू अदालत छ्याट्ट थुन्न मिल्दै मिल्दैन, मुद्दा चल्न सक्छ, उनी चाहिँ जेलमा पर्दैन भन्ने मेरो व्याख्या हो।
भनेको 5वटा ठाउँबाट फरक फरक मुद्दा चल्यो भने पनि यही 90 दिनकै अनुसन्धानलाई आधार बनाउनु।
मैले सुने हुनाले सिआइबी नै संलग्न भएको हुनाले एउटा मान्छे त्यही हो, विषयवस्तु त्यही हो, एउटै मुद्दा पनि लाउन सक्छ, भिन्दै पनि गर्न, तर मूल भनेको कास्कीमा भएको थुनचेकले फरक हुन्छ, किन 90 दिन त कट्छ। र फेरि अस्ति चाहिँ प्रत्येक जिल्लाले त बयानको लागि थुन्नलाई पो वारेन्ट जारीको, त्यसले त 90 दिनमा छैन, म्याद थप्नुपर्छ, म्याद त उनीहरूले थपेन नि थुनको लागि, त्यो म्याद त यही अब त्यति बयानको लागि चाहिँ के चाहिँ पुर्जी काट्यो हो, तर त्यो पुर्जी बयान गरेपछि थपेको छैन, थप्ने त्यही हो भनेपछि यसैको कारणले चाहिँ थुनिएको हुनाले यहाँ धर्म भइसक्यो।
ओहो, एक्ज्याक्टली पक्राउ पुर्जी भयो, उनीहरूको त म्याद त सकिसक्यो, त्यही पुर्जीमा पर्याप्त भइहाल्यो। त्यो बिचमा ल्याप्स भइसक्यो। अब उनीहरूले जुन पहिले पक्राउ पुर्जीमा म्याद पाए त्यतिमा उनीहरूलाई पर्याप्त भइहाल्यो।
त्यो चाहिँ बयानले आयो कि त त्यहाँ म्याद थपेको हुनुपर्थ्यो, त्यहाँ पनि प्रत्येक हो सँगसँगै थपेको, मलाई चाहिँ म्याद थपेको लाग्दैन, म्याद त यही अदालत थपेको हुनाले यही नै म्याद कायम भयो।
हो सँगसँगै छैन भनेको पोखराबाट छोडिने बित्तिकै चितवनमा पक्राउ पर्ने, चितवनमा छोडिने पर्सामा त्यो हुँदैन।
त्यो त्यस्तो हुँदैन त्यो।
भनेको यो मुद्दा फरक मुद्दा होइनन्, फरक जिल्लामा घुमाए पनि एउटै मुद्दा हो भनेर बुझ्नु पर्यो।
त्यसै अर्को एउटा राम्रो अर्को पक्ष के छ भने फेरि म देखाउँछु, यदि ठगीमा मुद्दा चलाइएको छ र ठगीमा अभियोग ल्याइयो भने ठगी भनेको मुद्दा कस्तो भने अरू मुद्दा र ठगीमा फरक छ। हुन त दुइटै फौजदारी हुन्, जस्तो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध पनि ठगी हुन्, तर ठगी मात्रै मुद्दामा चाहिँ के भन्छ मिलापत्र हुन पाउने कानुनले व्यवस्था गरेको छ। मिलापत्र भनेको चाहिँ ठगीले चाहिँ उजुरी गर्छ मेरो पैसा ठग्यो भनेर, अनि ठगी हुने मैले तिरेको छैन भन्ने मुद्दा गर्ला, दुवै मिला ल हुन्छ लिन मिलाउँ भनेर मिल्यो भने दुईजना मिलापत्र भए ठगी मुद्दा खारेज हुन्छ।
त्यो भनेको त रवि र जीवीको कुरा भयो त।
त्यो त्यसै हुनाले ठगी भने नि, ठगी भने जसले पाउनुपर्ने पैसा छ नि, ओ सहकारीले कुरा त्यो ठगी भनेको ओ अब त्यो भयो भने चाहिँ मिलापत्र हुने हुनाले सर्वोच्चले के भने ठगी मुद्दामा थुनचेक गर्दाखेरि चाहिँ त्यसमा चाहिँ धरौटी रकम धरौटी लिएर पनि तारिकमा छोड्नुपर्छ भन्ने फैसला भएको हुनाले त्यसैले कुनै पनि ठगी मुद्दामा हेर्नुहोस्, अरू यो मात्रै होइन, अरू सबै मुद्दामा ठगी मुद्दामा चाहिँ धरौटी लिएर रकम धरौटी दिएर छोडेको धेरै मुद्दामा छन्, हामीले पनि बहस गरेका छौँ।
भनेको सहकारीहरूले के त्यसको लागि त सहकारीबाट आगो पहिले प्रमाणित हुनु पर्यो नि त। रवि बाहिर आउने सम्भावना बलियो देखियो।
त्यसैले त्यति गाह्रो भएन। बरु एउटा कुरा म तपाईँलाई आज बताइदिन्छु, नयाँ कुरा उठाएका छौँ।
अँ अँ प्लिज।
रवि लामिछाने त ऋणी होइन, अहिलेसम्म देखिएको छैन।
होइन, छैन।
यदि उनी ऋणी होइन भने उनले चाहिँ ऋणीले त सहकारीकोलाई पो चाहिँ जाहेरी दिन्छ, ऋणै नलिएको मान्छेले जाहेरी दिनु मिल्छ र?
अँ अँ
यदि रवि लामिछानेले सुप्रिम सहकारीबाट ऋण लिएको छैन भन्यो भने अर्काले जाहेर हालेर मेरो पैसा उसको सरोकारै छैन भने त उसले त्यो जाहेरी हाल्ने त मेरो पैसा हालेको सुप्रिम कोर्टमा हो, सुप्रिमको चाहिँ सञ्चालकले पनि पैसा दिएनन् र त्यो पैसा मिल्ने चाहिँ ऋण लिनेले पनि दुईवटा मिलो मात्रै गरेर मेरो पैसा निर्माण गरेकोले त्यो पैसा लिने र दिनेलाई कारवाही गरेको भयो भनेर हो नि त।
त्यसका निक्षेपकर्ताले त किन जाहेर? अँ अँ अँ
जब यदि उसको चाहिँ सङ्गठित अपराधमा उसले चाहिँ सहकारीमा कहीँ साइन गरेको छैन त उसको विरुद्ध जाहेरी लाग्नै सक्दैन नि। त्यो जाहेरी त मलाई हालिदिनु भयो नि, त्यो हालिदिएर म जेलमा जाउँ त।
अँ जसलाई नै हाल्यो। अँ
त्यसैले यो जाहेरी हाल्नु पनि एउटा टेक्निकल कुरा छ कि जाहेरी त ल्यायो, जाहेरीको आधारमा मुद्दा चलायो अरे।
अँ अँ गलत ठाउँमा पऱ्यो क्या जाहेर।
र त्यो मुद्दा फेरि रमाइलो कुरा के छ भने यो मुद्दा सबै ठाउँमा सुप्रिम सहकारी अझै चाहिँ उसो सहारा चितवन होइन, सानो पाइला वीरगञ्ज, के अरे सूर्य दर्शन पोखरा, यो बेलामा एक वर्ष अगाडि धेरै माध्यम मुद्दा प्रत्येक जिल्लामा मुद्दा चलिरहेको छ है, प्रत्येक मुद्दा चलाएको।
अँ अँ
अब मुद्दा चलाएको हुनाले उनलाई चाहिँ बयानसम्म लियो, बरु उनलाई चाहिँ धरौटी माग्ने त्यो मुद्दा भिन्न चलाएको छ भने त्यहाँ अभियुक्त बनाउँछ बनाउनु थाहा छैन, किनभने अब उनी थुन्चेकमा होइन, अब उनलाई थुन्चेको लागि बहस गर्न सकेला। तर त्यो मुद्दामा के गर्यो भने एक तहको मुद्दा चलाइसकेको छ, त्यो बेलामा उनी रवि लामिछाने त दोषी देखेका छैन हो, त्यही त्यो दोषी होइन, उनको विरुद्ध उनको जाहेरी परे पनि उनले कहीँ ऋण लिएको देखिँदैन भनेर त अहिलेकै
छैनन्। अँ पूरक भनेको छ पर्सामा त समिति संसदीय
हाम्रो अनि उसले यो चाहिँ महानिर्देशकले त संसदीय दलमा बोलेको छ, अहिलेसम्म हाम्रो प्रमाण उहाँले कसैले पनि देखिएको छैन भन्यो।
महानिरीक्षक। अँ अँ
त्यही घटनाक्रम अहिले कसरी देखियो त? उही महानिर्देशक महानिर्देशकले त्यो एउटा बयान दिने, उही मानिसले अहिले मुद्दा चलाइरहेको छ र मानव अधिकारको उल्लङ्घन गर्दा उहाँ जानुहुन्न भने यो चाहिँ यो किन यस्तो चिज जनतालाई चाहिँ प्रश्नवाचक चिन्ह, मैले यो उहाँलाई दोष दिएको पनि छैन।
महानिरीक्षक अथवा चाहिँ रविमाथि प्रतिशोध साध्यो भन्ने आरोप नै बलियो हुने भयो यसले त।
एज अ लयर म भन्दिनँ मैले, किनभने म निष्पक्ष भएर तपाईँलाई भन्ने अधिकार छ। मैले भने यो घटनाक्रम चाहिँ यस्ता चिज चाहिँ देखिएका छन् मात्रै भने।
तर रविलाई बलियो बनाए यस्ता घटनाक्रमले चाहिँ उनको पक्षको सहानुभूतिलाई।
अहिलेसम्म देखिएको म त फेरि मेरो हेर्नुहोस् है, म अहिलेसम्म स्पष्ट बोल्नुपर्छ, मैले कुनै प्रमाण देखेको छैन। मलाई कागज भन्छ, मैले खालि मिडियामा आएका तपाईँसित भएको कुरा र अर्को विभिन्न व्यक्तिले सोद्धाखेरि भनिएको आधारमा बोलेको कुरा हो।
चेकहरू लगायतका कुराहरू।
तर एउटा त्यो प्रमाणको आधारमा मात्रै बोल्दैछु। एउटा रमाइलो पछि के रहेछ भने सबभन्दा कुरा एउटा प्रश्न के उठायो भने जे जति होस् के गोर्खा मिडियामा त 20-22 करोड रवि लामिछाने जुन दिन उनले सञ्चालक भएर गए र जुन दिन उनले सञ्चालक छोडे त्यो अवधिमा 21-24 करोड रुपियाँ चाहिँ गोर्खा मिडियामा आएको रहेछ। ल जे होला, फिडिसियरी ड्युटी पनि होला, यो पनि होला, के उसको दायित्व हुँदैन? जे पैसा आए पनि आँखा चिम्ले पनि के हो त्यो पैसाको स्रोत भन्नु पर्दैन, के स्रोत रहेछ भन्ने प्रश्न उठायो कि प्रश्न त राम्रै हो।
नैतिक दायित्व।
भला कम्पनीको दायित्व, कम्पनी लको दफा 7 के भयो भने कम्पनी इन्डिपेन्डेन्ट अटोनोमस बडी हो, कम्पनीले सिर्जना गरेको दायित्व सेयर होल्डरमा सर्दैन, सेयर होल्डरले सिर्जना गरेको दायित्व कम्पनीमा सर्दैन। यो सर्वमान्य कम्पनी कानुनको सिद्धान्त हो। त्यसै हुनाले कम्पनीले गलत गर्यो भन्दैमा सेयर धनीलाई च्यात्तै समात्न मिल्दैन। र एकछिन त्यो पनि बिर्स्यो, पैसा त आयो 21 करोड त के हो, जनताकै पैसा आएको छ, कसरी आयो त्यो स्रोत भन्दाखेरि हेर्नु पऱ्यो। मैले बुझ्दै जाँदाखेरि त्यहाँ कम्पनी रेजिस्टरमा एउटा चाहिँ त्यही गोर्खा मिडिया नेटवर्कको त्यो वार्षिक अर्थ प्रतिवेदन हुन्छ नि, अडिट रिपोर्ट छ नि, त्यो पेस गर्दाखेरि त्यहाँ के रहेछ भने पैसा त 21-24 करोड आयो।
अडिट।
जब चार्टर एकाउन्टेन्टले त्यो अडिटमा साइन गर्ने बेलामा त उसले स्रोत खोज्छ, यो 24 करोड कसरी आयो, कसको नामबाट आयो, गोर्खा मिडियामा त आयो, कसरी आयो भन्दाखेरि त्यहाँ जीबी राईले यो विभिन्न ठाउँमा मेरा व्यक्तिले जम्मा मैले गर्नु भने जम्मा गरेका हुन्, त्यो पैसा मेरै हो र मैले नै गोर्खा मिडियालाई मेरो तर्फबाट ऋण दिएको
व्यक्तिगत ऋण दिए।
हो, व्यक्तिगत ऋण दिएको, ऋण दिन पाउँछ कुनै पनि सञ्चालकले ब्याङ्क कम्पनीलाई ऋण दिन पाइन्छ। उसले दियो भला यो, तर त्यति भन्दा जीबी राई सफाइ छ भनेन।
त्यसमा प्रश्नै रहेन,
जीबी राई चाहिँ कम्पनीले उसले लेखेपछि अनि अडिटरले के भन्यो भने ए यो त ऋणमा आएको ऋण ठिकै छ भने प्रमाणित गर्यो, सबै साइन गरेर पेस गर्यो, भन्नुभयो, स्वीकार गर्यो।
होइन भनेको सरकारले त्यो स्वीकार हो।
त्यसमा कम्पनी रजिस्ट्रारले विरोध गरेन, अडिट रिपोर्टले पनि के गर्यो भनेपछि अब त्यो आएको 24 करोड छ त्यो त जीबी राईले दिएको ऋण रहेछ रह्यो। अब जीबी राईले ऋण दिनु पाउँछ कहाँबाट ल्याएर भन्दा जीबी राई चाहिँ कम्पनी सहकारीकै सञ्चालक पनि भएको, मेम्बर पनि भएको, उसैले कति ठाउँ अध्यक्ष पनि भएर चलाएको हुनाले ऊ चाहिँ सहकारी ठगीमा पर्छ।
सहकारी
कम्पनीको अध्यक्ष भएको नाताले होइन कि सहकारीमा ऊ कम्पनीमा चाहिँ फिड्युसियरी ड्युटीको नाताले कारबाहीमा पर्यो।
त्यो सहकारीको नाताले
तर जीबी राई चाहिँ यो चाहिँ कम्पनी सेयर दर सिधै उसको कन्ट्याक्ट छ नि, उसले कम्पनी दर्ता गरेको छ, विभिन्न प्रमाणहरू छन्, जीबी राई पर्न सक्ला। रवि लामिछाने र जीबी राई एउटै ठाउँमा राख्नु हुँदैन। र अर्को कुरा के बुझ्नु भने नेपालमा धेरै कन्फ्युजन छ, सेयर होल्डर भनेको र चाहिँ यो पार्टनरसिप साझेदारी भनेको एउटै हो कि भन्छ, होइन। तिनजना मिलेर काम गर्यो भने साझेदारी हुन्छ। कम्पनी साझेदारीको चाहिँ के हुन्छ भने एउटाले सिर्जना गरेको दायित्व अर्कोमा जान्छ। साझेदारी सेपरेट लिगल इन्टिटी होइन। साझेदारीमा फर्म चलाए पनि प्रत्येक व्यक्तिको समान दायित्व हुन्छ, कम्पनीमा चाहिँ होइन। कम्पनीको सेपरेट लिगल इन्टिटी भएको हुनाले साझेदारी प्राइभेट फर्म भन्नु एउटा हो। प्राइभेट फर्म र साझेदारीमा भएको साझेदारी र सदस्य, त्यसका सदस्य या चाहिँ व्यक्तिहरू चाहिँ एउटै हुन्, भिन्दै भिन्दै नामले एउटै हुन्। कम्पनीको र सेयर धनी एउटै होइनन्। कम्पनी आफ्नो एउटा व्यक्ति हो, सेयर धनी आफ्नो हो। त्यसैले लिमिटेड लायबिलिटी कम्पनी भनेको, किनभने मैले 1 लाख रुपियाँ कम्पनीमा हालेको छु भने भोलि कम्पनी डुब्यो भने मेरो 1 लाख रुपियाँ मात्रै जान्छ। तर कम्पनीले 10 करोड रुपियाँ यदि ब्याङ्कबाट लिएको रहेछ भने त्यो ऋण कम्पनीले तिर्न सकेन भने ब्याङ्क आएर मलाई लिए भन्नु पाउँदैन। यो लिमिटेड लायबिलिटी भनेको थियो। त्यसैले नेपालमा अझै पनि बताइदिउँ, कुनै पनि कम्पनीले ऋण लिन सक्छ त? कतिपय ब्याङ्कबाट ऋण लिएका छन्, मेरो धेरै कम्पनी, तर कम्पनीले ऋण लिँदाखेरि ब्याङ्कले कम्पनीले मात्रै दिँदैन, दिनु त कम्पनीले हो नि त, ऋण लिएको त कम्पनी हो। तर ब्याङ्क के भन्छ, म कम्पनीले मात्रै दिँदैन, भोलि कम्पनी डुब्यो भने के भयो भने पैसा हुन्छ।
भने सक्यो भन्दैला।
त्यसैले तिमीहरू सेयर होल्डरले व्यक्तिगत दायित्व लेख, लिमिटेड लायबिलिटी उसलाई बचायो नि त। कम्पनीमा भएका सेयर होल्डरलाई कम्पनीले सिर्जना गरेको दायित्वबाट उनी मुक्ति हुन्छ, समातिँदैन भनेर लिमिटेड लायबिलिटी भन्ने शब्द राखेको हो।
हो,
त्यो लिमिटेड लायबिलिटीबाट बचेको हुनाले कम्पनीले लिएको ऋणमा यदि कम्पनीले तिर्न सकेन भने सेयर धनी बच्छन्। त्यसैले सेयर धनी नबचुन्, दायित्व सिर्जना गर्न अतिरिक्त फेरि कागज गर्छ, व्यक्तिगत जमानी।
दायित्व सिर्जना गर्न।
म सेयर होल्डर भए पनि तिमी व्यक्तिगत जमानी देऊ, इनकेस कम्पनीले तिर्न सकेन भने म मेरो घरबाट जायजुताबाट तिर्छु भनेर। त्यसैले कम्पनीमा सेयर होल्डर हुने व्यक्तिले यदि कोही व्यक्तिले ल्याएर ऋण लिन लाग्यो भने साइन गर्ने कि नगर्ने कुरा सोध्नुहोस्। साइन गर्नु पनि बाध्यता छैन, साइन गरेन भने ब्याङ्कले लोन दिँदैन। र होइन म चारजनाले काम गर्न दिने सञ्चालक, मलाई साइन गरेर म किनभने मेरो हातमा म साइन गरेर दिनु भन्नु पनि पाउँछ। त्यसैले यो पनि जरुरी भयो। त्यसैले यो कुरा तर सर्वसाधारण बुझेको छैन। कम्पनीमा आएपछि आइहाल्यो नि, कम्पनी ठग्न पाइन्छ, कस्तो बदमास यो वकिल रहेछ भनेर मलाई गाली गरिरहेका छन्। त्यो सर्वमान्य सिद्धान्त मान्नुपर्छ। विश्व त्यो अमेरिका बेलायत सबै ठाउँमा चलेको।
कानुन त मान्नु पर्यो।
यदि यस्तो शब्दती लिमिटेड लाइफ लिमिटेड कम्पनीको सिद्धान्तलाई नमान्यो भने संसारमा उद्योग धन्दा चलाउन सक्दैन। त्यसको व्याख्या पछि गरौँ।
अब अर्को कुरा चाहिँ अब यही बेला दुर्गा प्रसाईको पनि जोडिहालौँ। उनी चाहिँ एउटा विषयमा साइबर अपराधमा रिहा भए, अनि फेरि अर्को चाहिँ अनुसन्धान भइरहेका छन् आपराधिक लाभका विषयमा, अनि फेरि पक्राउ पर्ने स्थिति छ। यसलाई कसरी हेर्ने?
होइन, त्यो त अब र यता चाहिँ जीबी हाम्रो चाहिँ दुर्गा प्रसाईलाई धरोटी या थुनामा राखेको कारणले रवि लामिछाने चाहिँ धरोटी या थुनामा छुट्नुपर्छ भनेर अनुमान गर्ने कुरा आएन। प्रत्येक मुद्दाको अवस्था अनुसार मुद्दा फरक भयो, एउटै खालको प्रकृति भयो भने दुईवटा मुद्दामा प्रमाण तथ्यले न्यायाधीशले गर्ने निर्णय हो।
अनि यो फरक मुद्दै भएर मैले सोधेँ।
त्यसैले आज दुर्गा प्रसाई छुट्नु र नछुट्नुसित रवि लामिछानेको छुट्नु र नछुट्नु कुनै सरोकार छैन। उनी छुट्ने र नछुट्ने भन्ने कुरा त्यहाँ भएका प्रमाण, त्यहाँ भएका तथ्य हो। तपाईँले मैले बोलेर विश्लेषण गरेर पनि रवि लामिछाने थुन्ने या नथुन्ने कुरा निरूपण हुँदैन। त्यो प्रमाण मुद्दा पनि बलियो कि हामी अझै भन्न सक्दैनौँ नि, किनभने प्रहरीसित यस्ता प्रमाण हुन्छ, त्यो प्रमाण प्रहरीले हामीलाई दिएको छैन।
तर कति बलियो छ मुद्दा भन्ने एउटा अरू प्रमाण पनि हुनसक्छ।
भोलि अभियोग पत्र दायर गर्दा सशक्त प्रमाण दियो भने, किनभने प्रहरीको के हुन्छ भने त्यो प्रमाण त्यहाँ उनीहरू देखाउँदैन, भोलि त्यहाँ खण्डन गर्ने कुरा गर्ला अरू कुरा गर्ला भनेर बलियो प्रमाणलाई लुकाएर राख्छ। त्यो स्ट्राटेजी नै हो, त्यो रङ होइन। प्रमाण आइसकेपछि मात्र अदालतले निर्णय गर्ने कुरा भएको छ। त्यति भन्दाखेरि अब यसमा चाहिँ यो गरौँ, अर्को कुरा ल्याउनु भनेको त्यो
अब म जोड्दैछु त्यो कुरो। यो चाहिँ के भयो भने रवि चाहिँ यस्ता कडी बने कि यो खेपमा सरकारको साझा व्यक्ति बने अथवा प्रहारको व्यक्ति बने भनिन्छ क्या। किनभने अहिले मुद्दा बिआरआईमा यति धेरै दुईटा दलहरू बिच उठ्यो, त्यसमा चाहिँ काङ्ग्रेसले त एउटा सहमति गरेको थियो अनुदान नलिने, लिने ऋण नदिने भनेर, त्योभन्दा माथि उठेर उनले चाहिँ एक दुईवटा शब्द गरेर ओलीले त्यहाँ सम्झौता गरिदिए भनेर यो व्यापक मुद्दा छ र उनीहरूलाई बाहिर जाइहाल्न चाहिँ फेरि रविको कारणले दिएन भन्ने एउटा व्याख्या हुँदै गर्दा हामी बिआरआईतिर जाउँ। यो बिआरआईमा चाहिँ फ्रेमवर्क भनेर यतिका दिन चर्चामा छ। अस्ति अस्ति भनेको बिआरआई र फ्रेमवर्क भनेको बिआरआई के फरक?
कुलचन्द्रजी, म आज एकदमै नौलो एउटा विशिष्ट किसिमको विश्लेषण गर्दैछु। कसलाई भन्दाखेरि BRI MOU on BRI road and belt and road initiative MOU 2017मा प्रचण्डजीले गरेर साइन गरेको BRI कागज पनि मसित छ यहाँ।
initiative.
एउटा अर्को BRI चाहिँ के छ भन्दाखेरि यो BRI यो चाहिँ सम्झौता छ एउटा। अर्को फ्रेमवर्क भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अस्ति गएर चिनमा आएको फ्रेमवर्क साइन गर्नुभयो।
अस्ति भएको
यो दुईटा के हो त भन्दाखेरि यो चाहिँ सम्झौता हो, 2017मा भएको MOU सम्झौता हो। Vienna convention law of treaty 1969ले 2017मा भएको मेमोरेन्डमलाई अन्तर्राष्ट्रिय सम्झौता मानेको हुनाले यो भियना कन्भेन्सन अनुसार मान्य छ।
भनेको प्रचण्डले गरेको चाहिँ
यसले यसको कानुनी हैसियत छ, यो दुई बिचको सम्झौता हो भला। तर केपी शर्मा ओलीजीले साइन गर्नुभएको framework for belt and road cooperation भनेको सम्झौता होइन, यो MOU पनि होइन। हो के त भने कोअपरेसन डकुमेन्ट मात्रै हो, फ्रेमवर्क डकुमेन्ट हो। र त्यो डकुमेन्टको कानुनी हैसियत के त? यसको त कानुनी हैसियत भयो, यसको कानुनी हैसियत छैन। यसले न अधिकार सिर्जना गर्छ न दायित्व सिर्जना गर्छ। यो कुनै रूपबाट ट्रिटी पनि होइन भनेर मैले मात्रै भनेको होइन, यो शब्द पढ्दा पनि हुन्थ्यो। म यो केपी शर्मा ओलीजीले भ्रमण गर्दा गरेको यो फ्रेमवर्क डकुमेन्टको दफा 6 को उपदफा 4 पढेर सुनाउन चाहन्छु।
प्लिज।
The cooperation framework, यसको नाम चाहिँ कोअपरेसन फ्रेमवर्क मात्रै छ।
पछाडि कोअपरेसन भन्ने भनिएको होला अगाडि।
The cooperation framework does not constitute an international treaties. हामी बिचको सिर्जना अन्तर्राष्ट्रिय सम्झौता पनि होइन। यो सम्झौता जुन साइन गरे यो सम्झौता ट्रिटी होइन। त्यसैले यसमा यो कागजले न नेपाल सरकारलाई कुनै अधिकार, ऋण लिन पाउने अधिकार सिर्जना गर्छ, न चिनलाई ऋण दिनै पर्ने दायित्व सिर्जना गर्छ।
छ
दायित्वविहीन अधिकार सिर्जना नहुने एउटा कागज समझदारी पनि होइन। यो चाहिँ फ्रेमवर्क डकुमेन्ट कागजात, फ्रेमवर्क कागजात हो।
जनता झुक्याउने, जनता झुक्याउने।
थाहा छैन मैले पनि यो कागजले न भन्नुको अर्थ प्रचण्डजीले 2017 सालमा 17मा गरेको सम्झौता धेरै माथि छ र यही अन्तरलाई बुझेर यो बनेको हो। यसको चाहिँ कानुनी हैसियत चाहिँ छैन। अब राजनैतिक रूपले यो के के हो सबभन्दा राम्रो भन्ने तपाईँको भन्नु होला, म राजनीति बोल्न आएको होइन। कानुनी अन्तर्राष्ट्रिय भियना ल अफ कन्भेन्सनको व्याख्या र जसले ट्रिटीको परिभाषा के गरेको छ म पढेर सुनाउँछु तपाईँलाई पछि। तपाईँलाई यसले के भन्छ भने अ ट्रिटी भियना कन्भेन्सन जसमा नेपाल सरकार पनि त्यसको सिग्नेटरी हो, चीन पनि हो।
हो।
यसले के भने a treaty means an international agreement concluded between state in writing, written form and govern by international law भन्यो। र तर त्यसै हुनाले प्रचण्डजीले 2017मा लेखेको कुरामा चाहिँ यो लाग्यो र यो प्रचण्डजीले साइन गरेको सम्झौतामा यो सम्झौता होइन, हाम्रो अधिकार सिर्जना गर्दैन भनेर लेखेन।
हो।
जब यो के त्यसैले यो कागजको कुनै भ्यालु छैन। यो म इक्जाम्पल दिउँ, तपाईँ एउटा चिया खाँदै हुनुहुन्थ्यो कफीमा, म आएँ कुन चाहिँ ए गान्धीजी हेर्नु न, म त घर बनाउँदैछु, 1 करोड पर्ने भएछ, 50 लाख गइसक्यो, अब 50 लाखमा छैन, के गर्नु भन्दा मैले माया गर्दा ओहो कुलचन्द्रजी तपाईँ त मेरो नजिकको साथी हो, ओहो 50 लाख म दिइहाल्छु नि पैसा, चिन्ता नहोला भने चिया खाइयो टन्न, अनि उठ्ने भएर दिइहाल्छु भने जम्मै गरेर चिन्ता जम्मै मेरो साथी हो भने उठ्ने भए, तर मैले दिन्छु भने पनि यो कानुनी कुरा चाहिँ होइन है, मलाई बाध्यकारी हुँदैन, मैले दिन्छु भने हो म दिउँ पनि, तर त्यसमा विश्वास गरेर तपाईँ नगर्नुहोस्, किनभने म दिन्छु भने यो कानुनी आश गर्नु भन्नु किन यो कानुनी वचन पो मैले गरेको कुरा पनि होइन र यसलाई सम्झौता पनि नमान्नुहोस् है भनिदिएको के हो, त्यही हो यो कागज।
आश गर्नुहोस्, भरोसा नगर्नुहोस्। भनेको त्यो 20वटा योजना चाहिँ अनुदानमै आउँछन् परियोजना भनेर दाबी गर्छन्, त्यसमा
अनुदान त आउँछ, अब रह्यो अनुदान, त्यो कानुनी हैसियत जुन अधिकार र कर्तव्य सिर्जना नगरेको प्रचण्डजीले साइन गरेको या केपी शर्मा ओलीले साइन गरेको सम्झौता या त्यो ऊ चाहिँ फ्रेमवर्क डकुमेन्ट भन्छ है त्यसलाई, कागजात, फ्रेमवर्क कागजातले पनि के भन्यो भने त्यसमा चाहिँ टेक्निकल एसिस्टेन्ट तथा एड फाइनेन्सिङ, एड फाइनेन्सिङको वित्तीय लगानी सहयोग, वित्तीय भनेको पैसा दिने, ऋण लिन दिने, ब्याज कति हुन्छ कति वर्षको लागि भन्ने हुन्छ, वित्तीय लगानी, लगानी भयो इन्भेस्टमेन्ट।
फाइनेन्स चाहिँ
एड यो टेक्निकल एसिस्टेन्ट भनेको प्राविधिक, जस्तो तपाईँलाई कुनै ठाउँमा टिभीको हाम्रो केही मेकानिकल कुरा बनाइदिनु पऱ्यो, ल म पठाइदिन्छु एउटा मान्छे, एउटा सानो इक्विपमेन्ट पठाइदिन्छु, होइन तँलाई चाहिँ एउटा चाहिँ टिचर चाइनिज भाषा सिक्नु पऱ्यो, हामी 10वटा टिचर चाहिँ टेक्निकल सहयोग प्राविधिक सहयोगको लागि पठाउँछौँ, तिमीहरूलाई चाहिँ इन्जिनियर बनाउनु पऱ्यो, म पढ्नको लागि म बोलाइदिन्छु भने यी चाहिँ टेक्निकल प्राविधिक सहयोग हो।
प्राविधिक सहयोग। स्वयंसेवी शिक्षकहरू पढाइदिउँ।
त्यसले आर्थिक अनुदान चाहिँ त्यो बनाउँदैन, त्यस ग्रान्ट चाहिँ उसले नदिने लेखेको छ।
यसको मतलब नि आज त हाम्रो त्यो अहिलेको व्याख्या भनेको गलत छ।
अहिले अब भोलि हामीले यो
त्यसो भए जसरी सरकारले गरेको व्याख्या।
मैले व्याख्या भने मैले भने यसको कानुनी हैसियत छैन पहिलो कुरो, किनभने neither it is a treaty between Nepal and China,
अब चाइनाले ठिकै छ छिमेकीलाई अनुदान मात्र दिन्छु भनौँ भने पायो, तर हामीले दाबी गर्न पाएन।
त्यो त उसले पनि दिनुपर्ने कर्तव्य हुँदैन, अनुदान पनि हुँदैन, ऋण पनि हुँदैन। अनुदान त उसले पाउने कुरै बोल्दैन, अनुदानलाई त उसले स्वीकारै गरेन। बिआरआईमा अनुदान पाइँदैन, त्यो के अरे आर्थिक अनुदान नपाउने कुरा बोल्यो।
अब यी परियोजनाहरूमा भोलि
यो अब किन रह्यो यस्तो कागज किन गरियो है, जसको कानुनी हैसियत छ किन कागज गरियो, यो के कारणले कागज गरियो?
हो मैले त्यही भन्न खोजेँ।
कागज पनि गर्ने तर यसको कानुनी हैसियत पनि छैन, तिमीलाई अधिकार पनि छैन, राइट छैन।
काम पनि नहुने
यो कागज साइन गरेर हामीलाई फाइदा के भयो त भन्दाखेरि हामीले के गरौँ भने जान्ने बित्तिकै हेर्नुहोस् है, हामी 26 खरब ऋण परिसकेको छ नेपाललाई, सदुपयोग हुन सक्दैन।
हो।
अब हामी ऋण लिने हैसियतमै छैनौँ। हामी अहिले कुनै पनि विदेशी सहयोग लियौँ भने अनुदान लियौँ भने हो नि त।
हो।
नेपाली कङ्ग्रेसले भनेपछि एमआरबीले मान्यो, दुईजना सहमति भएर हामीलाई ऋण चाहिँदैन अनुदान मात्रै देऊ भनेपछि अनुदान दिन चाहेन, ऋण लिई भने हामी लिन चाहेन। अब मिलाउनु पऱ्यो भने यस्तै कार्य गरेको, अधिकार पनि सिर्जना नहुने, कर्तव्य पनि हुने, अनुदान पनि दिने कुरा पनि नबोल्ने। यदि हामी उता सहमति भयौँ भने भोलि भविष्यमा अरू एग्रिमेन्ट गऱ्यो भने तिमीलाई एड के अरे टेक्निकल एसिस्टेन्ट र चाहिँ के अरे एड फाइनेन्सिङ गर्छु भन्यो, राम्रो कुरा हेर्नुहोस्। तर त्यो सम्झौता भएर आएको एक हप्ता भएको छैन, यो कागज साइन गरेर हिजो मैले पढेँ 22 अरब रुपियाँ एडिबीले लोन दिएको छ, हामीले लियौँ, साइन गऱ्यौँ।
यो बिचमा
ल हिजो मात्रै। अब त्यसो भए नेपालले 26 खरब त लिएको थियो नि, जुन कुरा चाइनामा गएर 26 खरब हामीले किन लिन चाहिने, लिनुपर्ने थियो नेपाललाई चाहिएको छ, ऋण त छ, तर अहिले लिने हैसियत छैन, हामीलाई अनुदान दियो भने मागेको हो नि त।
के भन्छ?
अब भन्दाखेरि भन्ने अहिले आएर ठ्याक्कै एडिबी वर्ल्डसित चाहिँ 22 अरब ऋणै लियो, 22 अरबमा 2 अरब अनुदान अरे टेक्निकल एसिस्टेन्ट, 20 अरब चाहिँ ऋण। जहाँ पनि ऋण लिँदा अनुदान 1-2 अरब चाहिँ हालिदिन्छ, जसले पनि हालिदिन्छन्।
पर्सेन्ट केही पर्सेन्ट।
त्यो भनेपछि अब हाम्रो दोहोरो चरित्र देखेर नेपालले के गर्न खोजेको भन्नुको अर्थ अब चिनबाट चाहिँ अनुदान नलिने मात्र लिने, ऋण नलिने, भारतसित के गर्ने? भोलि भारतमा पनि जाउँला, भारतले पनि हामीलाई ऋण देला, जापानसित के गर्ने त? जापानसित लिने त? हामी जस्तो यस्तो भारत र चिनको बसेको भौगोलिक अवस्थामा बसेको नेपालले समदूरी राखेर त्यो वित्तीय जुन हामीले सम्झौता गर्नुपर्ने थियो त्यो नगरेर हामीले पक्ष देख्यो भने हामीलाई ठुलो दुर्घटना हुन्छ।
अब यसमा अर्को कुरा चाहिँ यो अवस्थामा कानुनी दायित्व नभएको पनि कागजलाई चिनले के सोच्ला?
हामीले हो चिनले त कागज दियो, हामी साइन गर्ने अनुदान माग्नु हामी गयो हो नि त। जबकि चिनले त दौत्य सम्बन्धी बढाउनलाई निम्ता दिएको हो नि, तिमीलाई ऋण वा अनुदान दिन्छु आऊ भनेर बोलाएको होइन नि।
होइन।
उसले बोलाउँदाखेरि हाम्रो भविष्य विगतमा पनि ठुल्ठुला देशले सधैँ सहयोग गरेको हुनाले अब अनुदान ऋण चाहिँ होइन। फेरि ऋण किन हुँदैन भने भोलि श्रीलङ्का जस्तो बनाउला, पोखरा जस्तो बनाउला भनेर पहिले आरोप लाएर गएपछि र है यो हामी फस्न सक्छौँ, श्रीलङ्का जस्तो हुनु पनि चाहँदैनौँ, पोखराको ऋण जस्तो जो एयरपोर्ट जुन महँगो रेट पनि लिन चाहँदैनौँ, चिनबाट ऋण लियो भने त्यस्तो आउँदैछ, त्यसैले हामी चाहिँ अनुदान मात्रै लिन्छु भन्दा चिनले पठाइदियो यस्तो कागज, अधिकार पनि छैन, कर्तव्य पनि छैन, gentleman's agreement, hello hi hi ल दिनु दिउँ भन्यो गयो, ल त्यही होइन।
चिया खाउँ जाउँ।
यो भनेको हाम्रो इकोनोमी डिप्लोमेसीमा भएको कमजोरी हो। र कार्य समिति रमाइलो कुरा के छ भने यो तयारी गरेर तिनवटा विज्ञ कार्यदल बनाएको रहेछ। यी कार्यदलले हेरेन त्यो शब्द, दफा 7 हेरेन त, यो दफा 6 को 3 हेर्नु पर्दैन। किन हेरेन भन्दाखेरि हामी कहाँ विज्ञ आफ्नो आफ्नो मान्छे छन्, नाम
अनि नागरिकले चाहिँ के बुझ्ने त यो भनेपछि सरकारले हामीलाई गुमराहमा राख्यो भनेर बुझ्ने
त्यति नभनौँ। हामीले चिनबाट अहिले केही पनि पाएको छैनौँ, यति भन्दैमा हामीले चिन नपाएको होइन। किन हामी चाहिँ बिआरआई 2017 त छँदैछ नि, त्यसमा सहयोग गर्छु।
छ।
फेरि बिआरएसको राम्रो पक्ष के थाहा छ, 2017मा भएको बिआरआई एमओयुमा ऋण र अनुदान दुवै ओपन थियो, ऋण दिन पनि सकिन्छ, अनुदान पनि दिन्छ, त्यो थिएन। मैले त्यही कुरा बोलेको थिएँ, अहिले आएर उसले स्पष्ट पारिदियो।
अनि अलिकति तपाईँले पोलिटिकल्ली बोलिदिनै पर्यो।
ओहो
यहाँ चाहिँ यो अनावश्यक विषय गिजलियो, त्यसको सेटलमेन्ट गर्नलाई अनावश्यक एउटा कागज गरियो।
त्यसैले भोलि कुरा गर्दा 2017मा नि फ्रेमवर्क एमओयु साइन गरियो, अहिले एमओ फ्रेमवर्क डकुमेन्ट पनि साइन गरियो। यसको हैसियत के भन्दा 2017को त बहुत मच मच बेटर, र नेपाललाई फाइदा हुने सम्झौता हो। यसले नोक्सान पनि हुँदैन कि जे अधिकार र कर्तव्य, यसले नोक्सान पनि हुँदैन, फाइदा पनि हुँदैन।
हात्ती आयो हात्ती आयो भुस्सा जस्तो।
के अरे लौरो के अरे बाँदरको पुच्छर लौरो नहत्या त्यो त नभनौँ डेभलपमेन्ट भने त्यति भनेर चिनले सहयोग गर्दैन भन्ने कुरा होइन। चिनले सहयोग चाह्यो भने यो कागजै चाहिँदैन, भोलि चाहिँदैन हुनुपर्छ।
होइन, उसले त चाह्यो भने त कागजै चाहिएन नि।
यो त सहयोग भने नितान्त आपसी समझदारीको कुरा हो कि।
तर मात्रै हामीले के बुझौँ भने हाम्रा नेताहरूले कसरी व्याख्या गर्दा रहेछन्, अन्तर्राष्ट्रिय सम्बन्धमा उनीहरूको कस्तो रहेछ दखलता र कूटनीतिक रूपमा हामी कति कमजोर रहेछौँ त्यो चाहिँ बुझौँ।
र जब यो एग्रिमेन्ट आइसकेपछि यहाँ जम्मै हामीले उच्च स्तरीय सम्झौता गरेर गऱ्यौँ भने जुन बोल्दाखेरि मेरो औँडा भयो कि मैले कति मिडियामा चाहिँ कुरा बोल्नु खोजेँ, मैले सुन्नै चाहेन।
हो
आज किन हो कि तपाईँले बोलाइदिनु भयो आज पहिलोचोटि। मैले योभन्दा ठुला मिडियालाई पनि भनेको थिएँ, उनले अर्थै राखेनन्। मैले अनलाइनमा त बोलेको थिएँ यो सम्झौता आज, त्यसैले हामी खुसी हुनुपर्ने छैन। यति भन्दै गर्दा चिनसित हाम्रो सम्बन्ध बिग्रेको चाहिँ होइन। र आजको पनि म भन्छु चिनसित पनि राम्रै सम्बन्ध राख्नुपर्छ। आवश्यकता बिआरआई आफैमा खराब पनि होइन, एमसिसी पनि खराब होइन। तर यो रोग कहाँबाट सर्यो भन्दा जब एमसिसी जस्तो अमेरिकाले दिएको नितान्त अनुदान जहाँ $500 मिलियन ऋण पनि तिर्न नपर्ने, सानो पनि नतिर्न पर्ने, ब्याज पनि तिर्न नपर्ने है, नितान्त रोड सञ्जालको विकास र ट्रान्समिसन लाइनको हुने कुरामा राजनीति गरेर यति बोलियो, ती व्यक्तिले गरेको।
ट्रान्समिसन लाइन
आज मैले त्यही बेला बोलेको थिएँ, आजभन्दा 3 वर्ष अगाडि तपाईँको टिभीमा आएर बोलेको थिएँ, हामीलाई त्यहाँ जीवरामजीले लिनुभएको थियो, धेरै 7-8 वटा टिभीमा बोलेर यो अनुदानमा राजनीति नगरौँ, नेपाललाई खर्च ऋण पनि चाहिन्छ, अनुदान पनि चाहिन्छ। अहिलेको संसारमा सबैले अनुदान दिँदैन, केही अनुदान धेरै ऋणै लिनुपर्छ, राजनीति नगरौँ। यदि एमसिसी जस्तो यस्तो सुन्दर शर्त राखेर गरेको कागजमा पनि यदि विवाद गर्नुहुन्छ भने भोलि चिन र भारतले लिने ऋण वा अनुदानमा ठुलो राजनीति पर्छ भन्दै बुझे ठिकै भयो। मैले के भनेको थिएँ, एमसिसीको जुन शर्त राखेको छ नि त्यो शर्त राखेर राखेर नै हामी सिकौँ त्यसबाट, त्यो शर्त राखेर अरू चाहिँ डिल गरौँ। अब फेरि नेपालले समस्या के छ के कुलचन्द्रजी भने नेपालले अनुदान त लिन्छु ऋण लिन्न भन्नै पाउँदैन। जुन देशको अर्थतन्त्र हाम्रो आम्दानी नै 10 खरब छ वर्षको, खर्च चाहिँ मिनिमम 12 खरब छ, 2 खरब त या त हामीले चाहिँ अनुदानबाट चाहिँ रिप्लेस गर्नु पऱ्यो या लिनु पऱ्यो।
2 खर्ब घाटा ए ऋण माग्नु पर्यो
त्यो लिएन भने चाहिँ 2 खरब नलिने कि त तलब खानु पाउँदैन कि हस्पिटलमा औषधि खानु पाउँदैन। यस्तो सिम्पल कुरा, म इकोनोमिस्ट त होइन नि।
होइन?
यति एउटा कानुन कुरा कानुन नबुझ्दाखेरि आज ऋण लिनुहुन्छ अनुदान लिनु हुँदैन भन्ने नै होइन। भन्न के पर्थ्यो भने डिप्लोमेटले हामी ऋण र अनुदान ओपन छौँ, तर अहिले हामी आउँदाखेरि चाहिँ ऋण लिन सक्दैनौँ, हामी भविष्यमा लिउँला, अहिले चाहिँ अनुदान दिउँ भनेको भन्नुको भाषा र हामीलाई चाहिँ ऋण होइन हामीलाई अनुदान लिनु भन्नेमा आकाश जमिन फरक हो।
हो छ,
डिप्लोमेसीमा चुक्यो कि हामीले ऋण त्यहाँ गएर ऋणै लिनुपर्छ भन्ने थिएन, हामी लिन्छौँ तर आज होइन है, भविष्यमा लिउँला, आज अनुदान दिउँ त्यो नभनेर हेर्नुहोस्।
जे होस् यसको पोजिटिभ पाटो हेरौँ सर,
अनि चाइनाले के अर्थ लाउँछ अब भन्नुहोस्, एडिबी वर्ल्ड ब्याङ्कले जुन दिन्छ ऋण लियो भने त्यत्तिकै सस्तो दरमा त चाइनाले पनि दिन सक्छ। बरु हामी के गरौँ भने होइन आज एडिबीसित लिन सक्ने लोन त्यही शर्तमा हामी के भन्छ होइन हामी लिन्छौँ ऋण, तपाईँको अलिक ब्याज महँगो छ, पोखरामा हामीलाई बढ्यो, हामीलाई एडिबी वर्ल्ड ब्याङ्कको लेभलमा दिनुहोस् न भन्न सकिन्थेन, हामीले ट्राई गऱ्यौँ।
मिलाइदिनु पर्यो।
यही हो डिप्लोमेसी, यो सिम्पल कुरा।
त्यसो भए नि
अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय विज्ञतामा पार्टीमा कमी छ, उनीहरू यो कानुन र प्रजालाई महत्त्व दिँदैन। राजनीति पदमा बसेर टिभीमा बोल्न पाएपछि प्लेटफर्ममा बोलेर राजनीति गर्न पाएपछि उनीहरू जानेका बुझेका योग्य जो इकोनोमिस्ट उनीहरू, कानुनविद उनीहरू, पोलिसी मेकर उनीहरू सबै चिज गर्न सक्छन्। अनि
यसलाई पोजिटिभली हेरौँ एउटा पाटो, कार्यक्रम अन्त्यमा छौँ सकौँ। यही फ्रेमवर्कका कारणले सरकार चाहिँ कम्तीमा ढलेन, किनभने काङ्ग्रेसलाई पनि बहाना मिल्यो, एमालेलाई पनि मिल्यो।
यसो सरकार ढल्ने नढल्ने हामीले लङ टर्ममा हेर्नुपर्छ कि यो अहिले अनुदानको घटना सरकार भोलि सरकार बसेर नै काम छैन, बसेर के भोलि आउने सरकारले हुँदैन। अर्को कुरा लास्टमा अझ तपाईँले भन्नु राजनीति अचम्मको कुरा, जब फ्रेमवर्क साइन गर्यो केपी शर्मा ओलीजीले, त्यहाँ चाहिँ परराष्ट्र मन्त्रालय प्लस त्यहाँको अर्थ मन्त्रालयको त्यो योजना आयोगले साइन गर्ने, नेपालमा चाहिँ अर्थतन्त्रलाई असर पर्ने कुरामा अर्थ मन्त्रालयको प्रतिनिधि नराखेर खालि परराष्ट्र मन्त्रालयले मात्रै किन साइन गरेको, किन ऊ कन्ट्याक्ट पर्सन राख्यो? के हाम्रो अनुदान ऋणको जम्मै हिसाब किताब गर्ने चाहिँ परराष्ट्र मन्त्रालय हो, उसको विज्ञता होइन, उसले त यस्तो सम्बन्ध सुधार गर्ने क्रिएट गर्ने आउनु त अर्थ मन्त्रालयको प्रतिनिधि जानुपर्थ्यो, अर्थ मन्त्रालयको प्रतिनिधि गएको छैन, विष्णु हाम्रो अर्थमन्त्रीको इन्भल्भै छैन।
परराष्ट्र मन्त्रालय एक्ज्याक्टली हो।
यसले गर्दाखेरि एकातिर हामी अनुदान लिनौँ भनेर परराष्ट्र मन्त्रालयले साइन गर्छ, अर्थ मन्त्रालयले आएर चाहिँ ऋण लिन्छ। यही हो कोअर्डिनेसन नभएको। चिनले कसरी हेर्ला हामीलाई हेर्नुहोस् त, यो यस्ता कुरामा मान्छे छन्, एउटा चाहिँ ऋण लिनु हुँदैन भनेर अनुदानमा गरेर यस्तो कागज लिएर आउँछ, हकै अधिकार छैन भनेर, अर्को चाहिँ ऋण लिन्छ, भोलि कति ऋण लिन्छ थाहा छैन।
एउटै सरकारका दुईटा मन्त्री, अर्को आवश्यक पऱ्यो भने ऋणमा धस्काउँछ।
यो दोहोरो चरित्र देखाउनु भएन कि सरकारले, एउटै सरकारले दोहोरो चरित्र, एकातिर चाहिँ अनुदान मात्रै लिनुपर्छ, चिनबाट ऋणै लिनु हुँदैन भनिदियो, अर्को चाहिँ एडिबी वर्ल्ड ब्याङ्कको हिजो मात्र साइन गरेर 22 अर्ब रुपियाँ चाहिँ ऋण लियो।
यही हो। तपाईँको जनतालाई म के भन्न चाहन्छु भने हामी जस्ता व्यक्तिलाई बोल्ने मौका दिनुहोस्, हामी पक्ष र विपक्ष गर्दैनौँ, हामी तपाईँलाई बुझ्ने कार्य देखाउँछौँ। त्यसको लागि म स्पेसली यो टिभीको तपाईँ कुलचन्द्रजीलाई यो मौका दिनुभयो, यसलाई धन्यवाद। र कतिपय मान्छेले यो सम्झौताको जुन छ नि भन्न जरुरी छ है, यो सम्झौताको, यो फ्रेमवर्क सम्झौताले कुनै सम्झौतामा हैसियत राख्दैन, कानुन राख्दैन।
कानुनी दायित्व।
त्यो कानुनी सम्झौता नभएको हुनाले यसले हक र दायित्व सिर्जना गर्दैन, यसमा छैन। तर जेन्टलमेन एग्रिमेन्ट छ, बाई बाई, राम्रो छ, उहाँले सहयोग लिने, हामीले लिने, भविष्यमा गरौँला।
ल सर, यो महत्त्वपूर्ण समय दिनुभयो। दुईवटा विषयमा हामीले कुराकानी गऱ्यौँ, एउटा चाहिँ रवि लामिछानेको कानुनी कुरा र सँगसँगै त्यो सरकारसँगै जोडिएको कुरा र सरकारसँगै पछिल्लो समय जोडेर आएको बिआरएको विषयमा। यहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।